यो चाहिँ हाम्रोतिर पाउने बयर हो, टन्नकै भागेर चाहिँ।
भयो भयो भयो।
ल भयो, अल्टेर बस है। उख्रिन गाउँ भन्ने सबैले थाहा छ, मैले पहिलेदेखि भनिदिइरहेको छु नि त, भन्नु पर्दैन। ओ केटा हो, हामी चाहिँ अहिले गाडी खोला गाउँमा आइपुग्यौँ। अहिले मोरङ जानु लागेको हामीहरू। दिदीहरूले रिटो डोको देखाइदिनु, घोप्टो पार्नुहोस् न।
दिदी गोप्रो।
अहिले फेरि भक्क गाली खाउला अहिले।
ओ दिदी सम्झिने हो हामी त।
के अनि के कसको? Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। अनि आज चाहिँ हामीहरू हाम्रो गाउँभन्दा टाढा मोराङ भन्ने ठाउँमा आएको छौँ है। म हिँडिरहेको छु, अरू सबै अगाडि गइसक्नुभयो। किन आएको भनेपछि आज चाहिँ यहाँ क्रिया परेको थियो, एउटा हजुरआमा बित्नु भएको रहेछ, पहिला मर्नु भएको रहेछ हैन। आज क्रिया थियो, त्यही भएर हामीहरू सबै जम्मा भएर आएको छौँ। अनि यो बाटो जानुपर्ने रहेछ, म चाहिँ हिँड्दैछु, अरू अगाडि गइसक्नुभयो। अनि हाम्रो गाउँ चाहिँ त्यहाँनिर पर्छ, त्यो गाउँ त्यो बाटोबाट आएको हामीहरू चाहिँ। त्यही भएर भिडियोमा के के हुन्छ सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझ धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन च्याप्प थिच्न पनि नबिर्सिनु होला है त।
प्रकाशको जुम गर्ने।
मेरो बुढी लाउरिन भएपछि बिहा गर्छु भन्टिस् त नि, अहिले छैनन् भनेर भन्छ र। कसो गर्छ
नहसाउ न यार,
लाउरे एल दाइस भन्छ कि कुच्चे यार गरेन।
भन्दै अनङ्गल यसले।
भिडियो रेकर्ड गरेको छौ न।
उहाँ काठमाडौँमा उहाँ प्रिन्सिपलको छोरालाई ठोकिदिएछ यार, टेस्टिकेट भएको रे यार।
त्यो केटीले
हल्ला नगर, नचाहिने कुरा गर्छ यार,
त्यसो यो पनि डराओ,
त कुटी पनि के गर्ने यार।
डराउनु पर्यो।
भाग्ने हो कि नि।
अब आफूले रक्सी खाएर बसिन्छ, हान्यो भनेपछि त कहाँ बेहोस भयो।
यो परम्परा।
परम्पराबाट यस्तो गरेका स्थितिहरू।
हजुर। कहाँ थियो अनि पण्डित यता यता यसै ऊ हेराउँछ भन्ने यहाँ आऊ बस। यही नै खतम
यिन बाजे त रहन्छ नि यार।
अब मैले त चिन्दैन के अरे बाबु हो हेर, त्यही पनि अब
छ नि।
त्यो खुमेक छोरा।
ओ के माइला हाम्रो काका उहाँ थिए कहीँ उनको नाति, ए उनको नाति जेठाको छोरा। आज भोलि केटा त कहाँ
कहाँ चिन्ने हो र भन्छु।
उनी अब सदस्यकै छोरा भएको रे।
ओ लक्ष्मी, आशीर्वाद हाल है।
कता घाम हुन्छ अरे।
कस्तो कस्तो मक्ख पर्छ नि फेरि।
मलाई माइसी भन्ने हो, दिदी भन्ने हो लाग्यो रे।
कहाँ दिदी भन्ने?
यो भाइ पनि कस्तो
अब तिम्रो ऊ दिदीलाई मामाले ढल्क्यो भने त कहाँ
दिदीलाई माइसी भन्ने हो, मलाई त दिदी भन्ने हो के अरे।
कहाँ दिदी भन्ने?
आशीर्वाद दियो है साली,
तैँले पनि साली कहाँ भन्नु?
साली भन्नुपर्छ अरे मैले त। अनि
जान्दिनँ के अरे। ल ल दिदीलाई नमस्ते गर्छु।
तिमी चाहिँ आशीर्वाद दिनुपर्छ, तिमीलाई पनि दिन्छु। नमस्ते।
माइला कति हो?
लक्ष्मी तेल किन फुल लाउनु भोलि। अनि हो त, अनि सबै लाछौँ हामीले।
यसो पनि खान्छ। के हो भने बगालबाट छुट्याएको
नमस्कार।
आफैले लाउनु हुन्न रे, हामी लगाइदिने के रे अनि।
नमस्कार।
हामी चाहिँ अब यहाँदेखि खानासाना खाएर फर्किँदैछौँ। अघि गाडीमा आएको थियो, गाडी पनि आउँदैछ अरे भन्ने कुरा छ। अब गाडी आयो भने भेट्यो भने गाडीमा चढ्छौँ, नत्र भने हिँडेर जान्छौँ। पछाडि अङ्कलहरू पछाडि आउँदै हुनुहुन्छ, त्यही भएर अङ्कलहरूलाई पर्खिरहेको, कोही साथीहरू अगाडि छ, हामीले डाँडामा आएर बसिरहेको छौँ है। अनि त्यही हो, धेरै भिडियोहरू खिच्न पाएन त्यतातिर, अलिकति लाज लाग्यो मान्छेहरूको छेउमा, त्यही भएर अब चाहिँ यतातिर म भिडियोहरू बनाउँछु होइन। अङ्कलहरू कतिखेर आउनुहुन्छ अनि त्यसपछि बल्ल फर्किन्छौँ हामीहरू। हामीहरू चाहिँ भर्खर फर्किँदैछौँ, अङ्कलहरू पनि आइपुग्नु भयो। गाह्रो भइरहेछ, गाडीमा आएको भर्खर खुट्टा दुखिरहेछ, त्यति हिँड्ने बानी पनि भएन होइन। अनि तपाईँहरूको हालखबर कस्तो छ सुनाउनु होला कमेन्ट मार्फत है। हामीहरू चाहिँ अब यहाँदेखि गाडी खोला भन्ने ठाउँमा झर्छौँ। मैले तलदेखि गाउँ पनि देखाउँछु, गाडी खोलाको गाउँ देखिन्छ, राम्रो देखिन्छ होइन, तपाईँहरूलाई देखाउँछु। अनि त्यहाँदेखि त्यहाँ पनि साथीहरू कुरेर बसिरहेको छ, अनि सँगै भएर जाने हो। यो चाहिँ मेरो बाबाको ससुराली गाउँ, मैले पहिला पनि भनेको थिएँ अघिल्लो भिडियोहरूमा पनि। अब हामीहरू ठ्याक्क त्यो बाटो हुँदै जानुपर्छ, गाडी चाहिँ आएको छैन। अनि यो खाना खाइसकेपछि एकछिन निदाउने बानी चाहिँ एकदम नराम्रो बानी, मेरो पनि त्यो बानी छ है। अहिले खाना खाएर हिँडेको अनि कति गाह्रो भइरहेछ कि बाटोमा झुप झुप भइरहेछ। अङ्कलहरू अनि बाबाहरू हुनुहुन्छ, ठुलो बाबाहरू सबै अगाडि गइसक्नुभयो, साथीहरू पनि अगाडि गइसक्यो, म पछाडि पछाडि हिँडिरहेको छु। बाटो बाटो निदाउँदै हिँडे जस्तो भइरहेछ क्या। अनि गर्मी पनि लास्टै रहेछ यतातिर चाहिँ, हाम्रोमा त्यति गर्मी हुँदैन। अनि त्यही हो, अरू त के छ र होइन, के छ र साथीहरू सबै ठिक छ। अब कतिखेर पुगिन्छ घर पनि थाहा छैन। बिहान त हामीहरू गाडीमा आएको के अरे, अनि गाडी फेरि बुर्तिबाङ झर्ने काम भरेर अनि हामीहरू अहिले हिँडेर फर्किँदैछौँ। गाडी आउँदा त आउँछ भन्ने कुरा चाहिँ सुनेको, अहिले गाडी आउनुसम्म कुर्ने भन्नुभन्दा पनि अब बिस्तारै हिँडौँ न भन्ने कुरा भयो, अनि त्यही भएर हिँडिरहेको छौँ। अनि यतातिर चाहिँ स्कुल छ, यो स्कुलमा 8 कक्षासम्म पढेको थिएँ, यो स्कुलमा पढेको यता गाउँ। अब बर्खा पनि लाग्यो, रमाइलो पनि हुन्छ अलिकति होइन। पानी पऱ्यो भने त भिडियो बनाउन पाउँदैन, पानी नपर्नुसम्म हरियाली देखिन्छ, राम्रो देखिन्छ। म तपाईँहरूलाई जति सक्दो एकदम धेरै भिडियोहरू बनाएर राख्ने कोसिस गर्नेछु है त। माया चाहिँ गरिदिइराख्नुपर्छ, माया नै सबभन्दा ठुलो चिज हो। भोलिको जिन्दगी त के छ र कसैलाई पनि थाहा हुँदैन, जे छ आजै छ। जिन्दगी भनेको आज नै हो। जति रमाइलो गर्नुपर्छ, जति जे गर्नुपर्छ नि आजै गर्नुपर्छ, नराम्रो काम चाहिँ गर्नु हुँदैन। भोलिको दिन कसैलाई पनि थाहा हुँदैन होइन। अब बेलुकी सुतेको मान्छे बिहान उज्यालो देख्न पाउँछ कि पाउँदैन भन्ने आशमा पनि के हुन्छ हुन्छ थाहै हुँदैन कि। अनि माथि वडा कार्यालय छ, जहाँ वडा कार्यालयमा आएको छौँ। म र गएँ, यहाँबाट आनन्द देखिन्छ कि यार, क्या मजा छ, क्या मजा। यो चाहिँ वडा कार्यालय हो, तल्लोमा चाहिँ हेल्प छ यसको तलतिर। अनि यता टोइलेट रहेछ, यता चाहिँ गाउँ। डाक्टर दिदी टिटे गरेर किनिदिनु न। के होला,
के रहेछ किन अब बनाउँछु ल काँक्रा नाम।
आउनुहोस् बाबु काँक्रा खाने।
आज हाम्रो बहिनीहरूले काँक्रा
मेडिकलमा आएर कसले काँक्रा खानु पाउँछ यहाँ, हामीले पाउँछ नि।
अङ्कललाई सानो पर्छ भनेर भर्खर गम्म ठुलै हाल्यो फेरि। ल नि माइजू काँक्रा ल। मेरो बानी पालो हो कि काँक्रा लाउनुहोस्, निकाल्नु निकाल्नुहोस् के। ल अङ्कल तपाईँले निकालिहाल्नु,
ल
माइजू निकाल्नुहोस् ल। पुसाइ निकाल्नुहोस्।
मैले भने नि साला है, साला भज्जाको बिहा गर्ने बाउ
केही भएन, अरू के भयो
के नि
पाए के साला आम ढुकुरा नि ल्याउने, नपाए
त्यही हो भेना। होइन भेना, बुढेसकालमा एउटा चाहिन्छ, कठैबाट भन्ने हुनुपर्छ भेना एउटा।
आफ्नै आफ्नो
म लिन्न बाउ लिन्न।
होइन ल्याउने भेना, के भन्नुहुन्छ?
अब साला के अब लदाइन भनेको
हजुर
हाम्रो आमा पाला लडेर पछाडि गर्ने जमाना हो है साला बर छैन,
फकाएर ल्याउने हो, फकाएर
होइन, यसो के मान्छेमा खो हामी माइती पनि राख्छौँ कि यसो भेटिन्छन् कहीँ भने
बर लदाने जमाना छ
हो त नि।
म जाउँला त्यहाँ पाइन्छ कि
होइन र?
नै हामी गरिबलाई
गरिबलाई गरिबै खोज्यो क्या भेना।
साला
पुसाइ अलि यता सजिलो गरेर बस्नुहोस् के।
ल भेना यता आउनुहोस्, म दाइसित बस्नु। ल ल म दाइसित दुईवटा गफ हो, म पिसिहाल्छु त अब घौलो बस्छु।
अघिल्लो भयो
होइन बस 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 ल बस।
ल बस्नुहोस्।
अन्त अब केटी बनाए त पिठो पिस्न आउला र अन्त रोटी जाँड साँड पकाएको छौ छैनौ नि? बिहामा त अब जाँड रक्सी त अब खाने होला नि त।
म त
बरु बुढेसकाल लाग्यो भेना, बिहा गर्ने त एउटा गर्नुपर्छ भेना।
बिहा गर अब, बिहा चाहिँ बिहा त गर्ने केटी
भन्दै अस्ति त हुन्छ भन्दै थियो र फेसबुकमा सबै हेरेको थिएँ मैले, पारि उसले त्यो भान्जा, तपाईँको
खै मान्छे
भान्जा चाहिँले भनेर अब भान्जाले भन्दाखेरि हुन्छ भन्ने भएर हामी त माइती बनाएको
भान्जाले
अरे होइन भने
होइन बनाएको छ नि।
होइन लाज लाग्छ नि भन्नुहोस् होइन, लाज लाग्छ।
लाज लागेको छ भने भन्नुहोस् बरु।
खै भरिरहेको
के लास उनले त बुढाले त बिहा गर्न त खुसी भनेर
बुढेसकालमा कठैबाट पनि पानी दिने चाहियो अरू भेना।
नम्री त अब किन मालुम त हामी गरिबलाई आम दुःख सुख धन्य छ।
धान रोप्न आँटिहाल्नु भएछ, धान रोप्ने पनि चाहियो।
चाहियो,
चाहियो हिलो लाउने
लाउँछु कमाउने।
हिल्लाउनु चाहियो, अनि तपाईँ थाकेको बेला नास्ता बोकेर लैदिनु चाहियो।
सबै गर्ने चाहियो
चाहियो।
चाहियो।
लाज लागेको छ पुसाइलाई।
तर भेना पनि त सही लजाउनु भएको छ माइती देखेर होला।
लजाएको छ नि यहाँ हाम्रो माइती देखेर
ऊ लजाएको पुसाइ लजाएको,
बुढाको लतारे ल्याउनु मन रहेछ कि
लाज लाग्यो पुसाइलाई। ल पुसाइ लाज लाग्यो के बेको कुराहरू र?
भयो कि अब